अनि त्यसैमा पानी परिरहेको छ, यस्तो बबाल मजा आइरहेको छ कि कसम भने होइन। Look at this view guys. ए डुबायो मलाई, डुबायो डुबायो। किन मान्छेहरू मुस्ताङ घुम्न आउँछन्, किन आउँछन् भनेको यही रहेछ कि, यही हेर्नलाई। Hey guys, welcome back to my new video. Finally म चाहिँ पोखरा पनि पुगिसकेँ। हजुरहरूले चाहिँ अगाडिको भिडियो हेर्नुभयो होला। अनि म चाहिँ अहिले रुममै छु, किनकि बाहिर पानी पनि परिरहेको छ होइन। अनि आज चाहिँ मुस्ताङ जाने भनेको, अहिले चाहिँ पानी परिरहेको छ। अब पानी रोक्यो भने चाहिँ जान्छु होला। हेर्न सक्नुहुन्छ बाहिर खतरा पानी परिरहेको छ, क्या दामी भ्यू पनि देखिरहेको छ फेवा लेकको। बोटहरू त्यहाँ छन्, मान्छेहरू पनि यस्तो पानीमा पनि बोटिङ गरिरहेको छन् है उता साइड। अब एकछिनमा चाहिँ रोकिन्छ होला जस्तो लागिरहेको छ। अब केही छैन, लेस चाहिँ होइन, कतिखेर रोकिन्छ के हुन्छ। अब जतिखेर रोक्यो म त्यतिखेर जान्छु यहाँबाट चाहिँ। खतरै पानी परिरहेको छ बाहिर। अब मुस्ताङतिरको अवस्था के कस्तो छ त्यो चाहिँ थाहा भएन। अब त्यहाँको बिच बाटोमा चाहिँ पानी परेर त्यो भयो होला होइन, तर त्यति साह्रो चाहिँ प्रब्लम भएको छैन जस्तो लागिरहेको छ। केही छैन, तर घरबाट चाहिँ त्यहाँबाट लगभग त्यस्तो बाटो रोड हुँदै बाटो हुँदै म आइसकेँ, अफरोडै अफरोड होइन, त्यहाँ केही भएन। अब त के छ र, केही छैन होइन, तर पानी चाहिँ परिरहेको छ। हिजो चाहिँ म यही होटलमा बसेँ, रानीवन भन्ने होटलमा चाहिँ हिजो स्टे गरेको। अनि अब चाहिँ निस्किनु पर्ला, बाहिर चाहिँ पानी परिरहेको छ। पानी रोकियो भने चाहिँ अब जानु पर्ला मुस्ताङ गएर फेरि पोखरा आएर फेरि अनि त्यसपछि चाहिँ पोखरा घुम्नु पर्ला सोचिरहेको छु। पहिला चाहिँ मुस्ताङ जानुपर्छ, किनकि अब धेरै दिन पछि पछि के हुन्छ त्यो थाहा हुन्न नि त। सो त्यसैले गर्दा चाहिँ अहिले नै गइहाल्ने हो। ल त्यही हो, अब सिधै अहिले पछि भेटौँला है त। म बाहिर जाँदाखेरि निस्किँदाखेरि अब हेरौँ के हुन्छ। आज मुस्ताङ त जाने भनिरहेको छु, यस्तै पानी पऱ्यो भने चाहिँ अब यतै पनि बस्न सकिन्छ होइन, अब जे पनि हुनसक्छ। ल ठिक छ। आज चाहिँ हाम्रो दाइसँग भेट भयो। जस उहाँ दाइ चाहिँ हाम्रो रानी के अरे यो होटलको नाम के अरे Raniban, त्यो होटलको मालिक हुनुहुन्छ।
Nice to meet you. Raniban Arcade. यो हाम्रो 50 वर्ष पुरानो।
जस दाइसँग चाहिँ आज भेट भयो, खुसी लाग्यो। म चाहिँ आज पोखरा आएको छु। अनि आज म यो रुखबाट हाम फाल्न लागिरहेको छु।
एउटा कुरा चाहिँ भन्नु पर्यो, बाबुहरूले जुन कर्णालीमा हाम्रो नेपालको राष्ट्रिय जनावर पवित्र गाईलाई जुन जोगाउनु भयो, त्यसको लागि चाहिँ बिग स्याल्युट र एकदम उदाहरणीय, नेपाल सरकारले नै सम्मान गर्नुपर्ने लेभलको चाहिँ नेक्स्ट लेभलको काम गर्नुभएको, एकदम ग्रेट जब, thank you.
अनि हजुर भन्नु त है। हजुर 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 हजुर। ल अब चाहिँ म यहाँबाट जम्प गर्छु। हाइट कति छ त्यो चाहिँ मलाई थाहा छैन, तर हामीले चाहिँ सबै सेफ्टी चाहिँ पुरा चेक गरिसक्यौँ होइन। अब त्यस्तो चाहिँ रिस्कमा चाहिँ गरेको छैनौँ होइन दाइ, सब हामीले चेक गरेर बल्ल जम्प गर्न लागिरहेको छु।
हो।
आज चाहिँ म फेवा लेकमा होइन पोखराको। जस यहाँबाट हाम फाल्नलाई पनि हल्का हिम्मत चाहिँ चाहिन्छ है। अब हाइट चाहिँ डेन्जर छ हाइट, म यहाँबाट देखाउँछु। Let's see guys, म चाहिँ त्यहाँबाट तल जम्प गर्छु। तल चाहिँ कतिको गहिराइ छ, कति गहिराइ छ दाइ?
छ होला 20-30 फिट मिनिमम।
छ होइन, त्यति भयो भने त अब केही प्रब्लम हुन्न। अब हाइट कम भयो भने चाहिँ हल्का अब खुट्टाहरू ठेलिने सम्भावना हुन्छ नि त। सो त्यसैले गर्दा अब ल जे हुन्छ हुन्छ, भगवान्लाई सम्झेर एकछिन जम्प गरिदिएँ। अब कर्णालीमा त गरियो, अब फेवा लेकमा पनि आएर होइन त हानिदिउँ होइन त है, हाम्रो
ए कर्णालीमा गर्ने त फेवामा हानिहाल्छ नि, हान्देऊ बाबु, म सपोर्ट छु दाइ, तिम्रो सपोर्टमा छु, तिमीसँगै म पनि फदालिदिन्छु।
हानिदिउँ। ल ल let's see है गाइस। ल हजुर फटाल्ने
भाइलाई साथी दिनु पर्न, I'm guide.
हाम्रो दाइ गाइस हेर्नु सक्नुहुन्छ।
अब रुट्स अफ नेपालले चाहिँ वासुदेव मल्ल भाइलाई एउटा सम्मान हो यो।
दाइ हेर्नु सक्नुहुन्छ, खतरा हुनुहुन्छ, तर हाम फालिदिन्छु भनिराख्नु भएको छ है।
बनाऊ।
ल बनायो बनायो।
जेबले बाँध्ने फोटो खिच्यो है छोरो।
जय शम्भु। डरको अगाडि जित्छ है। हर हर महादेव।
ओम नमः शिवाय। Good luck. Om नमः शिवाय। Good luck.
ल डरको अगाडि जित्छ। बब्बाल दाइ बब्बाल।
र मेरो इन्सपिरेसन वासुदेव भाइ, बाबु चस।
मैले त जम्प गरेँ होइन, तर हजुर चाहिँ यस्तो नगर्नु होला भन्न चाहन्छु है। यो ठाउँमा आएर यो चाहिँ पोखराको के भाइरल रोड रहेछ होइन, त्यहाँनिर हाइट चाहिँ भयङ्कर हाइट छ गाइज होइन। अब हजुरहरूले यो ठाउँबाट हेर्दै हुनुहुन्छ भनेपछि हजुरहरू चाहिँ यस्तो नगर्नु होला, धेरै गाह्रो हुन्छ है। यस्तोमा चाहिँ हल्का मुटु पनि डर हुनुपर्छ। सो त्यसैले गर्दा चाहिँ यस्तो यो चाहिँ नगर्नु होला, लास्टै हाइट छ, don't try. मैले गरेको काम हजुरहरूले नगर्नु होला भन्न चाहन्छु। ल ल हुन्छ दाइ।
वासुदेव भाइ, शुभ यात्रा। अब विष्णु भगवान।
हिजो चाहिँ म यहाँ बसेको थिएँ दाइको होटल रानी वन।
हजुर, यो हाम्रो 50 वर्ष पुरानो फ्यामिली बिजनेस हो।
हजुर।
अब तिमी जस्तो जेन्युन भाइलाई हामीले स्वागत गर्न पाउँदा धेरै खुसी लाग्यो।
हजुर दाइ।
मुस्ताङबाट आएपछि हामी
ल फेरि भेट्नेवाला छौँ, फेरि भेटौँला।
हस्,
ल दाइ राम्रोसँग बस्नु है। ल ल हुन्छ दाइ, ल ल ल welcome.
बिस्तारै बाटोमा केही पऱ्यो भने फोन गर है। हस्, thank you.
त्यहाँ बसियो दाइकोमा चाहिँ। अब चाहिँ म मुस्ताङ जान लागेँ, लागियो पोखराबाट मुस्ताङको लागि। अब हेरौँ कति बजे पुग्छु। म चाहिँ यहाँबाट 1 बजे हिँडेँ, अब कति बजे पुग्छु हेरौँ है। जोस् त्यो होटलमा बसियो, जोस् मजाले होइन, हिजोदेखि रमाइलो भयो। दाइ पनि एकदम मस्तको हुनुहुँदो रहेछ हाम्रो दाइ, खुसी लाग्यो। अब नेक्स्ट टाइम फेरि आउँदाखेरि पनि हामी भेटेर फेरि भिडियो बनाउनेवाला छौँ। अब यताबाट कता हो मुस्ताङ जाने? म्याप हेर्नुपर्छ एकछिन। ल अब चाहिँ यो सिधै यो रोड हुँदै गयो भने चाहिँ पुगिन्छ मुस्ताङ जाने रोड। अघि भर्खर पानी परिरहेको थियो, अहिले चाहिँ छैन। अब फेरि कतिखेर पानी पर्छ त्यो पनि थाहा छैन। जस मजाको छ है मौसम चाहिँ। यहाँनिर अगाडि चाहिँ चौराहा रहेछ, त्यहाँबाट चाहिँ म झुक्किएको, उता चाहिँ काठमाडौँ जाने रहेछ होइन। म त त्यहाँ गएँ कि अब त्यहाँबाट यस्तो यता साइड घुमेर लेफ्ट साइड जानुपर्ने रहेछ। यो हाइवे हुँदै अब के थाहा होइन, अब के कस्तो छ हेरौँ गाइज। अब बागलुङ हुँदै के हो के कहाँ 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 पुगिन्छ, ठाउँहरूको नाउँ पनि धेरै छ, हजुरहरूलाई म अपडेट दिँदै गर्छु। 715 को पेट्रोल खायो, पेट्रोल हालेँ होइन। अब चाहिँ म लागेँ, अब सिधै कहाँ हुन्छ आज मेरो बसाइ। पुगा त मुस्ताङ त पुगिन्छ, तर मुक्तिनाथ जानु पर्यो होइन, पूजा गर्नु पर्यो, आउनु पर्यो मुक्तिनाथ। यो पृथ्वी राजमार्ग चाहिँ एकदम बबाल रहेछ है, एकदम राम्रो बनेको रहेछ है। यस्तै रोड मुस्ताङसम्म भयो भने त मजा आउँछ, मजा गाइस, मजा भन्दा पनि महा मजा आउँछ। वा कस्तो दामी छ। सरर बग्ने यो चाहिँ अफरोड रहेछ। के मलाई यहाँको याद आयो के भन्दाखेरि एकचोटि हामीलाई रोडिजमा चाहिँ टास्क गर्नु यही बाटो लगेको थियो कि हामीलाई यही रोडबाट लगेको थिए। त्यतिखेर पुरा कच्ची थियो, आजभोलि चाहिँ बन्या रहेछ। यताबाट उता चाहिँ रोड एकदम राम्रो छ, उता लगेको थिएँ होइन, त्यही याद आयो। अब पहिला हाम्रो रोडिज सिजन 7मा चाहिँ, ए 7 हो कि 6 हो त म गएको, 6 होइन 7 हो होइन। रोडिज 7मा चाहिँ हाम्रो यहीँ भएको थियो। यहाँबाट उता कता लगेको थियो कि कता अगाडि यहाँ बन्जिङ जम्प गराउँछन्, यहाँबाट उता त्यही टास्क गराएको थिएँ, त्यो चाहिँ याद आयो मलाई।
अरे साइड त पुरा कुहिरो लागेको रहेछ, केही पनि देखिरहेको छैन। त्योभन्दा उता चाहिँ पुरा कुहिरो लागेको छ जस्तो लागिरहेको छ, तर दामी के। तर पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। पर्वत जिल्ला। निन्द्रा लागिरहेको छ फेरि। ओहो हो। माथिबाट पुरा पानी झरिरहेको छ। ए, यहाँ चाहिँ कस्तो खतरा रहेछ है यो ठाउँ। यहाँनिरको ठाउँको नाउँ चाहिँ ठ्याक्कै थाहा भएन, तर खतरनाक छ। अघिबाट चाहिँ मैले भिडियो चाहिँ स्ट्यान्डर्डमा गरेर रहेछु होइन, त्यसले गर्दा चाहिँ त्यस राम्रो देखिएन। अहिले चाहिँ देखिरह होला, अहिले चाहिँ बनाएको मैले सेटिङ। अब कति कतिखेर खै के हुन्छ के हुन्छ त्यो चाहिँ थाहा हुँदैन रहेछ। अहिले चाहिँ पुरा वाइड देखियो होला उतासम्म के, पुरा चारैतर्फको दृश्यहरू राम्रोसँग देखिरह होला अहिले चाहिँ। थोरै सिमसिमे पानी परिरहेको छ, थोर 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 थोरै थोरै थोर थोर थोरै छिटाहरू परिरहेको छन्। त्यो साह्रो चाहिँ अहिलेसम्म चाहिँ पानी परेको छैन। अब म आउनुभन्दा अगाडि त पोखरामा त परेको हो। तर अहिलेसम्म चाहिँ पानी परेको छैन। यो चाहिँ फेरि कुन ठाउँ आयो? ल अहिले चाहिँ म यता बसेको छु, किन भन्दाखेरि किनकि कतिखेर होइन रेस्ट पनि गर्नु पर्यो, अनि बाइकलाई पनि रेस्ट गर्न दिनु पर्यो, अनि आफूलाई पनि दिसा पिसाब लागेको हुन्छ, अनि पानी प्यास लागेको हुन्छ। सबैको लागि चाहिँ बाटोमा चाहिँ यात्रा गर्दाखेरि चाहिँ रेस्ट गर्दै जानुपर्छ के। माथि आकाशमा चाहिँ बादल लागेको छ, तर तल चाहिँ गर्मी छ। मैले चाहिँ रेनकोट सेनकोट लगाएको, यस्तो छ मेरो हालत चाहिँ, ए कामै भएन, गर्मी भइरहेको छ। अब बाइक चलाउँदाखेरि चाहिँ गर्मी हुन्न, फेरि बाइक रोक्नुपर्छ, बस्नुपर्छ, फेरि गर्मी हुन्छ के। ल त्यही हो, अब म एकछिन यहाँनिर रेस्ट गर्छु अनि निस्किन्छु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो बाइक चलाउँदाखेरि चाहिँ होइन निन्द्रा लाग्या लागै गर्छ के, खोइ किन हो, यसको सल्युसन चाहिँ के होला I don't know होइन, तर निन्द्रा चाहिँ बब्बाल लाग्छ क्या मलाई। चलाइरहेको हुन्छु आफै निन्द्रा लागिरहेको हुन्छ, तर आँखा चाहिँ झिमिक गर्दिनँ होइन। आँखा झिमिक गऱ्यो भने जीवनै झिमिक्क हुन्छ, त्यो डरले चाहिँ आँखा झिमिक गर्दिनँ, तर निन्द्रा चाहिँ लाग्छ क्या खतरा। अब धेरै रेस्ट नगरौँ होइन, फेरि रेस्ट गर्दा गर्दै फेरि अब टाइम बितेको थाहै हुँदैन, फेरि सोचेको ठाउँमा नपुग्यो भने फेरि तनाव हुन्छ। रातिमा चाहिँ यात्रा त्यति साह्रो राम्रो पनि हुन्न होइन गर्न, त्यसैले गर्दा उज्यालोमा जति सक्दो उज्यालोमा चाहिँ आफ्नो मन्जिलमा चाहिँ पुग्यो भने खुसी लाग्छ है। बागलुङ यहाँबाट 11 किलोमिटर रहेछ, 11 किलोमिटर भने चाहिँ 11 मिनट।
Welcome to Baglung. त्यहाँ पारी लेखेको रहेछ, कति ठुलो अक्षरमा लेखेको रहेछ welcome to Baglung भनेर। बागलुङ चाहिँ त्यो पारी साइड रहेछ, हामी चाहिँ यताबाट जाने रहेछ, मुस्ताङ जाने चाहिँ यताबाट रहेछ। अब कता बागलुङ पारी साइड भयो होइन, अब यहाँ लेखेछ। जमसुङ भन्ने चाहिँ यता रहेछ है। ठ्याक्कै बागलुङ पुगेको यो बागलुङ पानी पर्यो। अब भिजिने भयो भयो भयो, पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। केही छैन अबको, अब चाहिँ योभन्दा माथि चाहिँ बाटो हल्का डेन्जर छ जस्तो लाग्यो है। यी तल खोला पनि रहेछ। त्यहाँ माथि एउटा खतरा ठुलो झुलुङ्गे पुल रहेछ माथि हाइटमा। आम्मामामा, माथि गाइस, माथिको झुलुङ्गे पुल, ओ my God कति ठुलो हो बागलुङमा यो। ओएमजी। यो मुस्ताङ जाने रोड चाहिँ यहाँको चाहिँ भर्खर भर्खर बनाएको रहेछ, कति दामी देखिरहेको छ। त्यो खोलो त पुरा बढेर कस्तो कालै कालो भएको रहेछ, कालै कालो। कस्तो दामी यार रोड, आहा हा हा। यस्तै मुस्ताङसम्म भएको भए के कति मजा आला। बेनी यहाँदेखि 4 किलोमिटर रहेछ। बेनीको बजार जता माया उतै छ नजर। बेनीबाट चाहिँ माथि अफरोड छ अरे, मैले भन्ने सुनेको थिएँ है। लगभग त्यहाँदेखि 20-30 किलोमिटर अफरोड छ भन्ने सुनेको छु। अब के हो reality I don't know guys. त्यो ठाउँबाट चाहिँ जमसुङ 81 किलोमिटर रहेछ। बाप रे बाप, 81 किलोमिटर जमसुङ पर्वत बेनी। ल बेनी नि पुगियो। म्याग्दी जिल्ला प्रवेशद्वार। ल म्याग्दी जिल्ला नि प्रवेश भइयो। अब यताबाट कता हो यार, कता होला यताबाट? ले एकछिन, म एकछिन म्याप हेर्छु। आम्मामामा, यो खोलो कत्रो हो। अङ्कल, त्यो मुस्ताङ जाने कताबाट? यताबाट? ए हस् हजुर। अब यस्तै यो नयाँ नयाँ ठाउँमा आयो भने चाहिँ केही थाहा हुँदैन। म्याग्दी जिल्ला पनि ठुलै रहेछ। बेनी बजार।
बेनी बजार चाहिँ यो रहेछ, बेनी बजार छुने चाहिँ त्यहाँ उता रहेछ, त्यो बजार चाहिँ यो रहेछ, जस ठुलै रहेछ, यो बस पार्क रहेछ, घरहरू पनि ठुल्ठुला छन्। यो चाहिँ के शिव चोक हो क्या, दामी छ। ल अफरोड स्टार्ट भयो जस्तो छ है। आइया भयो कि अफरोड चाहिँ स्टार्ट भयो अब अफरोड। आमामामा कस्तो खतरा रहेछ, कहाँसम्म रहेछ है त्यस्तो अफरोड। चिप्लोमा त मेरो यो बाइक छ नि, यसको पाङ्ग्रा लास्टै चिप्लिन्छ, त्यसैले गर्दा बिस्तारै लिन्छु क्या म, मलाई डर लाग्छ। ए ढुङ्गाहरू खस्ता रहेछ नि अरे। आमामामा डोजरले काम नि गरिरहेको रहेछ। बाई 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 अफरोड स्टार्ट भयो जस्तो लाग्यो है मलाई चाहिँ। अब ढुङ्गाहरू पनि आउने रहेछ नि यार, डर लाग्ने रहेछ त। के हो गाइज, ए ए ए ए कस्तो चिप्लिन्छ हो यो बाइकको पछाडिको पाङ्ग्रा। जुन यो प्राकृतिक छ नि यो ठाउँको, हेर्न लायक छ। यो त सेम हाम्रो घरतिर जाने बाटो जस्तै लाग्यो, सेम यस्तै छ। कच्ची अनि माथिबाट पुरा पहिरो आएको होइन, सेम क्या। अनि तल साइड कर्णाली छ होइन, त्यहाँ खोलो, सेम त्यस्तो लागिरहेको छ अहिले चाहिँ। कच्ची चाहिँ रहेछ खतरा नै। आइया आज गरेर चाहिँ 4 दिन भयो है मेरो, म घरबाट हिँडेको 4 दिन भइसक्यो, अझ पनि मुस्ताङ पुगेको छैन। लास्टै टाढा क्या हाम्रो घरबाट चाहिँ यहाँ आउन। यहाँ चाहिँ ट्याक्सीहरू पनि आउँदो रहेछन्। आमामामा। यहाँ पनि रोड निर्माण कार्य चल्दै रहेछ, खतरा छ त्यहाँ टाइट। मरक अफरोड रहेछ, अफरोड। ए ए ए ए बिस्तारै जानुपर्छ, बिस्तारै बिस्तारै। ल आमामामा तल खोलो कस्तो डेन्जर छ। ओहो ए ए खतरा छ त यार साइड। यस्तो त हाम्रो घरतिरको बाटो पनि छैन हो रोड जुन यहाँ छ नि। आमामा यति हो कि भगवान्लाई म के प्रार्थना गर्छु भन्दाखेरि बाटोमा चाहिँ मेरो बाइक नबिग्रियोस्, त्यही हो। म जहाँ पनि पुग्छु बाइक नबिग्रियो भने त। बाइक बिग्रियो भने यस्तो झ्याउ हुन्छ, न मसँग साथी छन् न कोही छैन होइन, झ्याउ हुन्छ। ए भगवान् मेरो बाइक चाहिँ केही नहोस् भन्न चाहन्छु।
अरू बरु मलाई जे भए पनि। आमामा, यो के हो गाइज, यो के हो, म कहाँ आएँ? स्कुटर। आम्मामामा गाइज, तर यो चाहिँ बब्बाल छ यार यो डाँडा चाहिँ। स्कुटर त लिएर आउँछन् यार मान्छेहरू, बाइक के हो र। ए मान्छे स्कुटरमै कता कता पुगिदिन्छन्। वाइल्ड रहेछ यार, वाइल्डमा तैटी। यो पहिरो चाहिँ सब आउन सक्छ यार, यहाँ चाहिँ डर रहेछ लास्टै। ओए ओए मुस्ताङको राइड यत्तिको चाहिँ हुनु पऱ्यो है मुस्ताङमा चाहिँ। ओए छि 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 छि, खुट्टा फोहोर खुट्टा फोहोर, कस्तो डर लाग्ने रहेछ यार यहाँ चाहिँ। यो आयो भने त सकियो। ल ल ल ल, हो यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ क्या। बिच बाटोमा यहाँ गाडी बिग्रेछ, अब तनाव भएन त्यो मान्छेलाई, गाह्रो हुन्छ नि हो, गाह्रो छ के गर्नु। ओ my God, दामी रहेछ यार पिस चाहिँ, दामी त दामी हो, तर सब इन्डियाका मान्छेहरू मात्र आउने रहेछन्। आम्मामामा गाइस, त्यहाँ त ध्वस्तै भएर रहेछ यार। ओए कस्तो खतरा छ यार। आम्मामामामामा, यस्तो भित्र। ओए कस्तो डर लाग्ने रहेछ। ओए गाइस बब्बाल छ यार, एक्सट्रिम रहेछ।
चाहिँ काम भइरहेको रहेछ। हो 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 हो। छु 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 रोड। आमामामा। बल्ल आनन्द आयो है। हल्का डर चाहिँ लाग्ने रहेछ क्या, नयाँ ठाउँ हो होइन, त्यस्तो छ बाटो रोड, डर त लागिहाल्छ नि। बिस्तारै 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 बिस्तारै। उफ्स, उफ्स। उयो मुस्ताङ जाँदाखेरि चाहिँ सबै खतरा अफरोड छ भन्थ्यो, हो यहीँ रहेछ कि। ए ए डेन्जर छ नि यार, खतरा। यो खोला बढेर आयो भने त यहीँ पुग्छ होला जस्तो लाग्छ मलाई त। ठुलै भयो भने त पुरा ब्लकै हुन्छ होला यो रोड। कस्तो त पुरा पहिरो आएको छ त। ऊपर से पानी गिर रहा है नीचे, क्यों ऐसा हो रहा है इधर? आमामामामा, मनसुन मनसुन भनेको यही नै। तातो पानी भन्ने ठाउँ पुगियो क्या यार। तातो पानी भन्ने ठाउँ चाहिँ पुगिएछ है। कहाँ छ र तातो पानी? तातो पानीमा गएर यसो घम्म डाइभ हानेर आउनुपर्छ क्या हो। ल तातो पानी चाहिँ पुगियो। कहाँ छ तातो पानी? तातो पानी गेस्ट हाउस, गेस्ट हाउस चाहिँ उ त्यो रहेछ। अब तातो पानी कहाँ छ के छैन हामीलाई के थाहा अब, तर हामी चाहिँ गइहाल्छौँ। अब आउँदाखेरि गरौँला के हुन्छ होइन, तर आज हामीलाई तातो पानी चाहिएन, हामीलाई आज पुग्नु छ जसरी भए पनि हाम्रो मन्जिलमा। बाटो त लास्टै खत्तम रहेछ, खत्तम, ख ख ख ख खत्तम। प्राकृतिक तातो पानी कुण्ड चाहिँ रहेछ है, यहीँ रहेछ, यहीँ नुहाउँदा रहेछन्। तर ठिक छ, आज हामी नुहाउँदैनौँ, नेक्स्ट टाइम। आमामामामामा गाइस त ल खोलो, कस्तो भयङ्कर बढेको यार। यस्तो तातो पानी त अब हाम्रो माथि गाउँभन्दा पनि माथि हुम्लामा पनि छ एउटा तातो पानी त। तातो पानीमा नि खतरा खतरा होटलहरू रहेछन् है।
दामी ठाउँ हो क्या यो चाहिँ। आमामामामा, जताततैबाट पानी पानी आएको छ है, झरनाहरू छन्, स्वर्ग, नेपालको स्वर्ग। पानी पनि परिरहेको छ, यही नै हो क्या यात्राको मजा। खोलो ठुलै रहेछ खोलो त। आमामामामा, स्वर्ग यार यो त, कसम यस्तो बबाल छ नि। बाटो त पुरा, रोड त पुरा अफरोड रहेछ यहाँ। लगभग 30-40 मिटर चाहिँ यस्तै चाहिँ भनिराख्नु भएको थियो त्यहाँ होटलको दाइले, साँच्ची नै रहेछ। एक्सट्रिम नै। ओए ए डुबायो मलाई, डुबायो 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 मलाई। ए यहाँ रहेछ यो जुन हाले हुन्छ नि टिकटकमा, यो चाहिँ यहाँ रहेछ। ल वाटरफल उता राखेर आएर यसो फोटोसोटो खिच्नु पर्ला। यहाँको थियो नि वाटरफल, उयो रहेछ है, मान्छेहरूले हाले हुन्थे। यहाँ रहेछ, यहाँबाट जाने सिँढी पनि बनाएर रहेछ अहिले चाहिँ, कहाँ माथि जाने होला होइन। खतरा छ है गाइस। अहिले चाहिँ गइहाल्छु, आउँदाखेरि चाहिँ फोटो खिच्नु पर्ला। अहिले के खिच्नु होइन, आउँदाखेरि चाहिँ खिचिन्छ। अब आउँदाखेरि चाहिँ म फोटो खिच्दै आउने हो। म एउटा कुरा भन्छु है, यो मेरो भिडियोमा चाहिँ यदि होइन खतरै गर्न चाहनुहुन्छ भनेपछि यो बर्खाको टाइममा चाहिँ मुस्ताङ आउनु के। म त फिदा भएँ यार यो दृश्य देखेर, यति बबाल देखिरहेको छ होइन। अनि त्यसैमा पानी परिरहेको छ, यस्तो बबाल मजा आइरहेको छ कि कसम भने होइन। अब यहाँ त झनै खतरा छ। अब मान्छेहरू आउँछन् नि, अब गर्मी महिना के पानी नपरेको टाइममा आउँछ, त्यो के मजा के, त्यस्तो चाहिँ मलाई मजा लाग्दैन है। मलाई चाहिँ यस्तै मजा लाग्छ कि होस् खतरा होस् होइन, अब त्यसलाई सर्भाइभ गरेर जान पाऊँ के, जान सकोस्, त्यो पनि मजा आउने है। अब गर्मी महिनामा आउने, त्यस्तो पानी नपरेको टाइममा आउँछन्, आउने त्यो गर्छन् नि, त्यो चाहिँ मलाई ठिक लाग्दैन। त्यस्तो चाहिँ मलाई राम्रो लाग्दैन कि। अब एकै मौसम हुन्छ त्यहीँ ए गर्मी गर्मी हुन्छ, यो ढुटै ढुटो उठ्छ होइन, त्यतिखेर त गर्मी महिनामा ए बेकार, यो बवाल हो क्या। ल हेर्नु अलि रोड कस्तो राम्रो थियो, अलि यहाँ कस्तो खतरा डेन्जर आइसक्यो होइन। यो होस् के भिज्दै पानीमा होइन, यो हुनु पऱ्यो के यात्रामा चाहिँ। मलाई पनि मान्छेले भनिरहेको थिएन आजभोलि बर्खाको टाइम हो नजा नजा भनिरहेको थिएँ। मलाई यस्तै मनपर्छ त। अब अरू बेला के जानु होइन, के रमाइलो हो कि अरू बेला चाहिँ के रमाइलो हो, म त्यो भन्छु। आमामामामा, यहाँबाट कसरी काट्यो होला न हो रोड, कस्तो चट्टान। वा मेरो त जुत्ताभित्र पानी पसिसक्यो फेरि। हिजो मैले सुकाएँ होइन, कस्तो कस्तो गरेर सुकाएको, फेरि आज पानी पसिसक्यो। तर मजा आइरहेछ, मजा एकदम बबाल मजा आइरहेछ, बब्बाल यार। म त फिदा भएँ आज भोलि यो मौसममा चाहिँ है। मुस्ताङ जाँदैछु होइन, चारैतर्फ कस्तो हरियाली बादल लागेको छ है। आम्मामा, यस्तो सधैँ कहाँ देख्न पाइन्छ। ओहो पुरा आएको रहेछ, अझै पानी पऱ्यो भने त आउँछ सब। तर यहाँ चाहिँ आयो भने डोजर सोजर ल्याएर चाहिँ फालिहाल्ने रहेछन् है, रोड चाहिँ खुलिहाल्ने रहेछ। किनकि यो चाहिँ टुरिस्ट एरिया हो नि त। अब टुरिस्ट एरियामा चाहिँ सधैँ बाटो खुल्ला हुनुपर्छ। ओहो हो हो, के हो यहाँ त जाडो छ त हो, कुहिरो पनि लागेछ, झमक्कै साँझ पर्यो, कुहिरो पनि लाग्यो। जाडो हुने रहेछ, अछु चिसो छयो गाउँ छयो। मैले झुट बोलेको छैन, यो लेते पुग्नुभन्दा लेतेतिर चाहिँ लास्टै जाडो हुने रहेछ। अछु छु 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 छु। ओ, तर यतातिर चाहिँ रोड चाहिँ एकदम दामी छ। लेते जमसुङ यहाँबाट 26 किलोमिटर। आजै म जमसुङमै बस्छु अनि भोलि मुक्तिनाथ जान्छु, अनि मुक्तिनाथ दर्शन गरेर अनि माथि मुस्ताङ जान्छु, मुस्ताङमा अनि घुमेर अनि फर्किन्छु भोलि। लेते यही रहेछ है, लेते। आमामामा, लेतेमा पनि पुरा होटलै होटल छन्, ए, दामी दामी होटलहरू रहेछन् क्या त्यही नि। ओ my God, त्यो लेतेबाट चाहिँ यता जस रोड चाहिँ एकदम राम्रो रहेछ। तल साइड कति ठुलो खोला हो, क्या दामी छ यार रोड। आमामामा। ओएमजी, यो के रोड हो यार यस्तो? ओ my God, आमामामामामामा, क्या दामी छ। ओ my God, वाह। Oh my God, look at this view guys. संरक्षण क्षेत्र व्यवस्थापन समिति कवाङ हार्दिक स्वागत। क्या दामी देखिरहेको छ यो चाहिँ, यो चाहिँ हो क्या मा। ओए बल्ल मुस्ताङ पुगे जस्तो जस्तो लाग्यो है गाइज। आमामामामामा, ल म चाहिँ भिडियोहरू अब आउँदाखेरि बनाउँछु अनि यहाँको थोरै सर्टहरू भिडियो चाहिँ हाल्छु आउँदाखेरि चाहिँ। उ त्यो पारी साइड पनि रोड रहेछ।
गर्नु, माथि चाहिँ यस्तो दामी झरना देखिरहेको छ। तर एउटा कुरा भन्छु है, म सजेसन दिन्छु सबैलाई, अब मेरो जस्तै एक्लै एक्लै यात्रा गर्न आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला भन्न चाहन्छु। किन भनेपछि जुन यो दृश्य देखिरह नि, यसमा चाहिँ फोटो खिच्नको लागि होइन, भिडियो बनाउनुको लागि चाहिँ एउटा मान्छे ल्याएर आउनु होला भन्न चाहन्छु है। यस्तो दामी देखिरहेको छ, यति बबाल के गाइस, आम्मामा साँच्ची स्वर्ग नै रहेछ यो ठाउँ। रोड नि कस्तो राम्रो। ओ my God, के हो के यस्तो, आमामामामामामा। लेतेभन्दा यता चाहिँ यस्तो बबाल रहेछ यार। हाम्रो देश नेपाल तर स्वर्ग नै हो, स्वर्ग हो के तर। ओ my God, फेरि यहाँनिर किन छोडेछन्? यहाँनिर नि बनाउनु पर्छ नि। अहिले त जुन होइन मेरो शरीर दुखेको थियो नि, शरीर दुखेको, हात दुखेको, त्यो सब हराइसक्यो के, त्यो सब कहाँ गयो कहाँ गयो। अब यहाँ होइन जस जाँदाखेरि चाहिँ छिटो छिटो गइहाल्नुपर्छ, तर आउँदाखेरि चाहिँ फोटो भिडियोहरू खिच्दै आउनुपर्ने रहेछ। अब जाँदाखेरि त अब बाटो पनि थाहा हुन्न होइन, अब फर्स्ट टाइम आएको मान्छेहरूले चाहिँ सरासर जानु होला भन्न चाहन्छ, आउँदाखेरि चाहिँ अनि फोटो भिडियो खिचे जति खिचे पनि हुन्छ। अनि किनकि सबै बाटो थाहा हुन्छ नि त, अब बाटो सबै थाहा भइसकेपछि त अब जे गरे नि भयो होइन। सो त्यसैले गर्दा है म चाहिँ अहिले लेतेभन्दा नि यता आइसकेँ होइन, तर लेतेभन्दा यता चाहिँ यस्तो दामी भ्यू रहेछ होइन यो ठाउँको, कसम होइन। मेरो अहिले शरीरमा जुन पेन थियो नि त्यो सब हराइसक्यो कि, यस्तो दामी यार कसम। आम्मामा गाइस होइन, माथि साइड चाहिँ कुहिरो लागेको छ, अनि तल रुखहरू छन्, यहाँ यति कति ठुलो खोला छ होइन, यो हेर्न सक्नुहुन्छ। अनि रोड पनि कति दामी हो कि, पुरा पिच गरेको होइन, बब्बाल के। तर कसम म एक्लै आएको छु, तर त्यही नि मलाई केही लागिरहेको छैन, म खुसी छु के। तर होइन यत्तिकै म घरमा बसेको भए जुन यो अहिले देखिरहेको छु नि यो फिल चाहिँ म लिन सक्थिनँ होला, तर अहिले चाहिँ मैले लगिरहेको छु क्या। त्यसैले म भन्छु कि अब त्यत्तिकै घरमा बस्नुभन्दा घुम्नु भन्न चाहन्छु होइन, घुम्यो भने चाहिँ बुझिन्छ सबै कुरा। फाइनली म चाहिँ कोबाङ पनि पुगिसकेँ। ए कोबाङ बजारमा मैले तिमीलाई देखेको, कोबाङ चाहिँ यस्तो रहेछ। अब यहाँबाट चाहिँ जमसुम कति गरे 15-14 किलोमिटर, 14-15 किलोमिटर समथिङ त्यस्तै देखाइरहेको छ। लेतेबाट यता चाहिँ एकदम राम्रो रोड रहेछ के, ए गाइस हेर्न सक्नुहुन्छ। आयो है आयो। अहिले चाहिँ मलाई ठ्याक्कै कस्तो लाग्यो भनौँ, अब सेम हाम्रो घरतिरको जस्तै भाइब्स आइरहेको छ के, जुन त्यो पारी साइडको रुखहरू डाँडा काँडा देखेर के, हाम्रो घरतिर पनि यस्तै त छ सुकेको होइन, सेम त्यस्तै लागिरहेको छ। अब रोड मात्र फरक छ, रोड त अब फरक भइहाल्छ होइन, हाम्रो गाउँतिर हाम्रोतिर त कच्ची छ, तर यहाँ चाहिँ पिच रहेछ। आमा ए बिजुलीको पोलहरू पनि कहाँबाट हालेछन्, जहाँ पानी छ त्यहीँ हालेको छ नि त हो, के हो यो? आमामामा गाइस लुक एट this स्वर्ग। OMG, oh my God, क्या देख रहा हूँ अभी मैं इधर। स्वर्ग यार स्वर्ग, लभली गाइस लभली। तर मुस्ताङतिर चाहिँ पानी परेको रहेनछ है, अब तल बाटोमा चाहिँ परेको रहेछ, यता चाहिँ परेको रहेनछ भन्ने मैले बुझेँ। आमामामामामा। तर आफूले चाहिँ होइन गऱ्यो भने चाहिँ पुरा हुन्छ के,
म पनि पहिला अरूको भिडियोहरू हेर्थेँ होइन, तर अहिले आफू नै मै यही ठाउँमा छु कि त्यही नै आफ्नै बाइक ल्याएर होइन। त्यो सबै हजुरले गर्दा हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसैले भन्छु कि हजुर पनि आफ्नोलाई मन लागेको काम गर्नु होइन, एक न एक दिन अवश्य सफल भइन्छ। वाह, तर यो साइडमा चाहिँ पानी परेको रहेनछ, अगाडि चाहिँ परेको थियो लेतीतिर चाहिँ, यतातिर चाहिँ परेको रहेनछ। तर रोड भने चाहिँ आमामामामामामामाम के हो के यो यस्तो यार। Oh my god. What the fuck? Woo! कस्तो खतरा हो यार। Oh my god, पानी साइड हेर्नु नि गाइस उता। Look at this यार। Oh my god, दामी गाइस। अहिले चाहिँ म अर्कै ठाउँमा आए जस्तो लागिसक्यो क्या मलाई चाहिँ। कस्तो दामी दृश्य देखिरहेको छ। फाइनली जमसुममा नि पुगियो। यही रहेछ जमसुम, यही रहेछ है। Look at this view guys, मार्फाको, मार्फा है, मार्फा पुग्यो अहिले चाहिँ म। यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ त्यहाँ छ बजार, क्या दामी देखिरहेको छ। अनि लगभग यहाँ पुग्न चाहिँ 3.5 दिन लाग्यो मलाई चाहिँ। ए स्वर्ग स्वर्ग। तर तल चाहिँ लेतीभन्दा उता चाहिँ होइन पानी परिरहेको थियो, त्यता त पानी भन्ने थाहै छैन कि झन् हावा चलिरहेको छ। अब हावा चलिरहेको छ, हावा चलेपछि पानी कसरी पर्छ होइन। मेरो बाइकको अवस्था पनि यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ राम्रै छ होइन। अब जे होस् मेरो यो बाइकले नि एकदम सपोर्ट साथ दिएको छ। तर आजभोलि चाहिँ अरू मान्छेले साथ दिँदैन, तर आफ्नो साधनले चाहिँ साथ दिन्छ क्या। अब मसँग कोही आएन होइन घुम्न, मैले गाउँमा मेरो साथीलाई पनि भनेको उसले पनि मानेन, तर के थाहा छैन यत्तिको मजा आउने रहेछ। यी गाइस हेर्नु न क्या दामी गाइस। ल त्यही हो, अब चाहिँ म जान्छु। आजको बसाइ चाहिँ मेरो त्यो मुक्तिनाथ भोलि दर्शन गर्न जानु छ, त्यसैले गर्दा त्यही नजिक बस्छु आज, अनि भोलि चाहिँ जाने हो। ल फेरि यता चाहिँ अफरोड रहेछ। अय्या ए ए ए ए ए भगवान, खतरा अफरोड रहेछ हौ यो मार्फाभन्दा यता चाहिँ। तर लाइफमा चाहिँ एकचोटि मनाङ मुस्ताङ चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ के। मनाङ कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन होइन, मुस्ताङ त म आइसकेँ, अहिले नै यहाँ देखिरहेको छु, यति दामी लाग्यो नि मलाई। तर मुस्ताङ त अझै राम्रो छ होइन, थाहा छ मलाई। तर लाइफमा एकचोटि चाहिँ घुम्नै पर्छ क्या। अब नेपालमा भएको मान्छेहरूले चाहिँ घुम्नै पर्छ क्या यो ठाउँ, त्यति दामी छ। माथि साइड पनि के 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 बनाइरहेको रहेछ है, पारीको चाहिँ अर्को ठाउँ रहेछ। आम्मामामामामा, यति सुन्दर त मैले देखेको थिएन क्या, तर झुट बोलेको छैन होइन। तर जोमसोम जोमसोम माथि welcome for climb rock रे, त्यहाँ चाहिँ क्लाइम्ब रक गर्ने रहेछन्। जोमसोम विमानस्थल पनि यहाँ रहेछ, जो प्लेनमा पनि आउन मिल्ने रहेछ।
जोमसोम पनि यति ठुलो बजार रहेछ, मैले त सोचेँ सानो होला सोचेको, उताको सानो रहेछ होइन। मैले जुन ठाउँमा भिडियो बनाएको थिएँ नि है, त्यहाँ चाहिँ त्यो सानो रहेछ, यता रहेछ क्या मेन ठुलो चाहिँ, खतरा ठुलो रहेछ। आम्मामा, के देखिरहेको छ, पुरा नाङ्गै डाँडा, नाङ्गा नाङ्गा डाँडा मात्र छन्। अनि रोड पनि कस्तो राम्रो बनाएको हो। आम्मामामा, यस्तो रोड त काठमाडौँमा पनि छैन हो, जुन कि सदरमुकाम जाने ठाउँमा पनि यस्तो रोड छैन, जुन मुस्ताङ जाने ठाउँमा छ यार रोड। कागबेनी हो। आज चाहिँ मेरो बसाइ कागबेनी नै हुन्छ। कागबेनीबाट चाहिँ मुक्तिनाथ गइन्छ होइन। अनि मुक्तिनाथमा पनि त्यो छ, होटलहरू छन् र त्यो हेर्नुपर्छ है। यदि मुक्तिनाथमै होटलहरू छन् भनेपछि म त्यतै गएर बस्छु, नत्र कागबेनीमा नै बसाइ हुन्छ। कागबेनी बस्ने, भोलि बिहान मुक्तिनाथ जाने, मुक्तिनाथबाट पूजासुजा गरेर अब दर्शन त गर्नु पऱ्यो, यति टाढा आएको छु होइन, मुक्तिनाथ नगयो भने त के मजा आयो। अनि दर्शन गरेर अनि फेरि मुस्ताङ गएर मुस्ताङबाट फर्किने हो म चाहिँ। ओएमजी, कस्तो दामी के, किन मान्छेहरू मुस्ताङ घुम्न आउँछन्, किन आउँछन् भनेको यही रहेछ कि, यही हेर्नलाई। ओ रोड हेर्नु नि, रोड गाइज, रोड आइच पुरा कागबेनी 7 किलोमिटर देखाइरहेको छ, 7 किलोमिटर त 7 मिनटमा पुगिन्छ। यहाँ चाहिँ के रहेछ भन्दाखेरि ठ्याक्कै होइन, मुक्तिनाथ जाने चाहिँ यहाँबाट रहेछ, अनि कागबेनी जाने चाहिँ यहाँबाट रहेछ क्या। अहिले चाहिँ म मुक्तिनाथ जान्छु होइन, भोलि चाहिँ मुक्तिनाथ मन्दिरमा दर्शन गरेर म चाहिँ फर्किन्छु भोलि। ल म चाहिँ माथि जान्छु मुक्तिनाथ, भोलि आएर भोलि चाहिँ यहाँबाट जान्छु म चाहिँ। अहिले चाहिँ म माथि नै बस्छु। सबै प्रायः जसो मान्छेहरू चाहिँ मुक्तिनाथ दर्शन गर्न जाने रहेछन् क्या सबैजना प्रायः जसो। अनि त्यो दर्शन गरेर अनि सबैजना मुस्ताङ घुम्न जाँदो रहेछन् है। अब म नि पहिला भगवान्लाई दर्शन गरेर बल्ल जाऊँ न है, त्यो हो कि। के भएर हावा त उडाला जस्तो छ। एकछिन ऊ त्यहाँ गएर हेरौँ न के कस्तो देखिँदो रहेछ त्यहाँबाट चाहिँ। अहिले चाहिँ म माथि टपमा आएको छु, यहाँबाट चाहिँ यति दामी देखिरहेको छ। लुक एट this guys, ऊ बादल चाहिँ हिँडिरहेको छ, ऊ आफै सरिरहेको छ क्या। अनि म चाहिँ यहाँ मुक्तिनाथ गइरहेको छु। अब त्यसैले यहाँ माथिबाट हेरिरहेको यति बवाल देखिरहेको छ, कस्तो हो कि म त अर्कै संसारमा आएको जस्तो लागिरहेको छ। म साँच्चै वर्णनै गर्न सक्दिनँ कि कसम भने। ओएमजी, तर हल्का हल्का जाडो चाहिँ छ है, हावा पनि थोरै थोरै चलिरहेको छ अहिले त। लगभग 7 बजिसक्यो। कस्तो हो कि यो ठाउँ कसरी बन्यो कि, यो कसरी बन्यो होला कि यो? रुखहरू छँदै छैनन्, रुख त छन् त, यिनीहरूकै झाडीहरू छन्, झाडी यस्तो झाडी मात्र छन् कि, रुख त एउटा पनि छैन। अब माथि माथि टपतिर छन्, अब यतातिर त एउटा रुख पनि छैन है। कस्तो अर्कै लागिरहेको छ कि मलाई। अहिले चाहिँ म खिङ्गा गाउँपालिकाभित्र पनि छिरिसकेँ, के अरे गाउँमा पनि छिरिसकेँ। यस्तो छ, दामी छ है। यहाँ चाहिँ पार्किङ के के रहेछन्, दामी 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 गाउँ रहेछ।
ल फाइनली म चाहिँ मुक्तिनाथ पनि पुगिसकेँ। मन्दिर चाहिँ त्यही माथि नै रहेछ। अब यतै कतै होटल खोजेर बस्नु पर्ला। यता साइड कस्तो दामी देखिरहेको क्या अहिले। आमामामामा। तर जाडो चाहिँ हुने रहेछ है, जाडो भइसक्यो मलाई चाहिँ। अब भोलि यही चिसो चिसोमा चाहिँ बिहान मुक्तिनाथमा चाहिँ नुहाउनुपर्छ। मन्दिर चाहिँ माथि रहेछ। अब हेरौँ, एउटा सस्तो सस्तो होटलमा बस्नुपर्ने हुन्छ। बजेट पनि त्यति साह्रो छैन गाइस, होइन। अब मुक्तिनाथ 0 किलोमिटर पुगियो। हाँ? एउटा मात्र, यही मात्र हो। उता। नबजाउने ल।
जुन होटल बस्नुहुन्छ त्योदेखि अगाडि युज नगर्ने बिहान है।
मैले चाहिँ के सोचेको थिएँ, अप्पर मुस्ताङ लोवर मुस्ताङ चाहिँ यही रहेछ है। फाइनल लोवर मुस्ताङ चाहिँ पुगियो। अब अप्पर मुस्ताङ चाहिँ माथि रहेछ, यहाँबाट 4-5 घन्टा लाग्दो रहेछ। यो चाहिँ लोवर मुस्ताङ रहेछ। लोवर मुस्ताङमा चाहिँ आइयो फाइनली। ल अब चाहिँ यतै होटल सोटल खोजेर जाने हो। भोलि चाहिँ मुक्तिनाथ जाँदाखेरि चाहिँ हिँडेर जानु पर्दो रहेछ क्या यहाँबाट चाहिँ। आमामामा।
फाइनली म चाहिँ अहिले होटलमा पनि आइसकेँ। मुस्ताङमा चाहिँ जे होस् पुगियो। म चाहिँ 12 बजे हिँडेको होइन त्यहाँबाट, जे होस् अहिले चाहिँ म यहाँ पुगिसकेँ मुस्ताङ। यो चाहिँ लोवर मुस्ताङ रहेछ। अब भोलि चाहिँ यहाँ मुक्तिनाथ दर्शन गरेर निस्किने हो म चाहिँ होइन। तर यति दामी भ्यू देखिरहेको छ, रुम नि होइन दामी ठाउँमा पाइयो के, यहाँबाट चाहिँ पुरा भ्यू देखिरहेको छ। ल अब म हजुरलाई देखाउँछु है गाइस, हेर्न सक्नुहुन्छ गाइस क्या दामी देखिरहेको छ कि। त्यो साइडको चाहिँ बब्बाल छ अनि मन्दिर चाहिँ उता रहेछ। यहाँ नजिकै मन्दिर नजिकै मैले चाहिँ रुम लगेँ। यस भोलि यहाँबाट सिँढी चढेर त्यहाँ जाने अनि त्यहाँ दर्शन गर्ने अनि त्यहाँबाट चाहिँ निस्किने सिधै अनि अप्पर मुस्ताङको लागि। अब यहाँ आइसकेँ, यहाँ आएर चाहिँ अप्पर मुस्ताङ गएर जाने हो, पुगेर जाने हो त्यो सोचले होइन। ऊ बादल चाहिँ कस्तो खतरा हिँडिरहेको छ कि, त्यो बादल चाहिँ मुभ भइरहेको छ, क्या दामी देखिरहेको छ। ल त्यही हो। होटल त यति टन्नै छन्, जस जति भन्यो त्यति होटल छन् कि, जति महँगो चाहियो त्यति महँगो होटलहरू छन् क्या। अब यहाँ कोठामा त दुईवटा बेड छन् गाइस, के गर्नु आफू अब सिङ्गल पऱ्यो, एक्लै आइयो, अब गाह्रो छ होइन। ठिक छ, दुई एउटामा सुत्छु अब, ठिकै छ, एकजनालाई बेस्ट रुम जस राम्रो मूल्यमा है। ल गाइस आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु है। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई गाइस, मर्नु भएको छ।